के पुऱ्याएको थिएन र मैले?
किन के भएर मम्मी सधैँ हजुर मसँग यसरी रिसाउनुहुन्छ? होइन मम्मी, मैले त्यस्तो सोचेकै छैन।
कस्तो सोचिस्? तेरो सोचाइ सबै थाहा पाइसकेको छु मैले। छोराले कमाएको सबै सम्पत्ति कुम्लाएर जाउला भनेकी होला छैन, तर तेरो त्यो सपना चाहिँ कहिले पनि पुरा हुँदैन, बुझिस्?
नाइ मम्मी, त्यस्तो मैले सोचेकै छैन। हजुरलाई यस्तो नचाहिने कुरा कसले सुनायो?
ओइ, मलाई दुनियाँसँग बस्दै दुनियाँको कुरा काट्दै बस्ने जस्तो सोचिस्?
होइन,
नत्र के सोचिस् त? नत्र कसको कुरा सुनिस् भनिस् त? तेरो लागि भनेको, दुनियाँको कुरा सुनेर भनेको हो मैले तँलाई?
हरेक कुरालाई उल्टो सोच्नुहुन्छ मामु, त्यस्तो के पनि होइन के।
आफ्नै सुरले हिँड्छे भनेको केही टेर्दिन।
मम्मी भोक लाग्यो, खाना खाने होइन?
सोध तेरै भाउजूलाई।
भाउजू खाना पाकेको छैन, कस्तो भोक लागिसक्यो।
पाक्न लाग्छ नानी, अघि नै पाकिसक्थ्यो, मम्मीले कराएर म त त्यतै भुलेछु नानी।
लाज शरम छैन, जाँगर सागर छैन, अझै मलाई दोष लाउँछे? काम नभए कि नकमाउली।
ह्या यो भाउजू र मम्मी कति झगडा गरेर जान्छु म साथीकोमा, खाना साना खान्न। ओइ के गर्दैछस्?
मोबाइल चलाइरहेको, बस्न।
देखिस्, तेरो कारणले आज मेरो छोरी भोकै भई। अब खुरुक्क बोलाएर ल्याएर खाना खुवा। त्यति खाना खुवाउन सकिनस् भने अनि मैले तँलाई पनि जानेछु। छोरीले भात खाइन भने तैँले पनि खाना पाउँदिनस्, दिनभरि भोकभोकै राखिदिन्छु।
हस् मम्मी, म बोलाएर लिएर आउँछु। नानी।
भाउजू के भयो, रिसाउँदै आउनु भएको छ त बाहिर?
होइन, रिसाएको छैन, खाना पाएको अनि नानीलाई बोलाउन आएको नानी। हजुरले खानुभयो?
हाम्रो भाउजू त यति ढिला गर्दै गर्नुहुन्न नि, अघि नै भाउजूले पकाउनु भएको थियो, पकाएर खाएर आइसकेँ म त।
ए हो, हाम्रो त अलि ढिलो भयो नानी।
कतै झगडा त परे होइन भाउजू?
ए होइन नानी, त्यस्तो त
मम्मीसँग झगडा गरेर अहिलेसम्म खाना नै नपकाइकन बस्ने?
नानी
हजुर,
खाना खाने होइन, तरकारी पनि केही पकाएको छैन, म त पकाउनु गर्न सक्दिनँ नि।
होइन, त्यस्तो केही होइन नानी, आउनु, खाना पाकिसक्यो, खाना खान जाउँ।
अरूको अगाडि खसाल्नलाई हो मलाई त्यसरी बोलाएको, त्यही पनि तरकारी बनाउन अल्छी लाग्यो भनेर। आफू चाहिँ बिहानभरि सुत्ने, दैलो कसेरो गर्नु पनि छैन, अझै मसँग रिसाउने, लाज पनि नलाग्ने, यो भाउजूको जातै नहुने के।
भाउजू भन्दैमा सबै काम मैले नै गर्नुपर्छ भन्ने छ र? हजुरहरू चाहिँ सबैजना बसेर आनन्दले खाने अनि मैले मात्र काम गर्ने हुन्छ र? त्यस्तो पनि मैले मात्र गर्नुपर्छ भन्ने छैन क्या त, सबैजनाले गरे नै हुन्छ नि त, सबैजना मिलेर।
बिहे गरेर आएको केही समय राम्रो काम गर्नुभयो, अहिले आएर आफ्नो पारा देखाइहाल्नु भयो नि। यो भाउजू बुहारीको जातलाई जति माया गरे पनि पच्दैन भन्ने सुनेको थिएँ, हो रहेछ।
हो त नि, मैले सबै काम गरेको थिएँ र त हेपेर डलाउन मात्र खोज्नु भएको हो नि। के मलाई अरूले पकाएर दिएको खान मन लाग्दैन र?
जति नै सधैँ आफूले मात्र पकाएको जस्तो, सधैँ मम्मीले त पकाउनुहुन्छ नि।
त्यही भएर आज एक दिन हजुर पकाएर हेर्नु भनेको नि।
अरूको घरमा त भाउजूहरूले कति माया गर्छन् नन्दहरूलाई, सबै काम भाउजूहरूले गर्छन्, हाम्रो घरमा भने यस्तो छ, यो गर त्यो गर, यता जाऊ उता जाऊ, सबै मलाई मात्र देख्नुहुन्छ भाउजूले सधैँ। मम्मीले पनि भाउजूलाई गाह्रो हुन्छ तै गर भन्नुहुन्छ, भाउजू पनि मलाई नै भन्नुहुन्छ कि म चाहिँ सबैको काम गर्ने हो र भने। उता दाइले पनि फोन गरेर भाउजूलाई काम सघाएको छ कि छैन भन्नुहुन्छ, यता ड्याडी पनि अर्काको छोरी हो तिमीले काम सघाउनु पर्छ भन्नुहुन्छ।
अर्काको छोरीलाई माया गर्नुपर्छ भन्नुहुन्छ, मम्मी त्यस्तै भन्नुहुन्छ। जति माया गरे पनि नपस्ने रहेछ यो भाउजू बुहारीको जातलाई त। मम्मी पनि भाउजूलाई सघाए गाह्रो हुन्छ भन्नुहुन्छ। उता ड्याडी पनि बुहारीलाई माया गर्नुपर्छ, अर्काको छोरी हो भन्नुहुन्छ। उता दाइले फोन गरेर पनि भाउजूलाई माया गर है, काम धेरै नलगा भन्नुहुन्छ।
बल्ल थाहा पाउनुभयो, भएकै कुरा गर्नुभयो त रहेछ नि सबैजनाले।
होइन, सबैजनाले तपाईँलाई नै माया गर्ने, तपाईँ नै बसेर खाने, अनि म चाहिँ यो घरको छोरी होइन, म चाहिँ बस्न पाउँदिनँ, अनि म चाहिँ यो घरको नोकर हो र? यता गए पनि मलाई, उता गए पनि मलाई, सबै काम मैले भ्याउनुपर्छ भन्ने छ। यता जाऊ मलाई, उता जाऊ मलाई, यो गर मलाई, त्यो गर मलाई, अनि सबै काम मैले गरेपछि हजुरको काम चाहिँ के हो भाउजू यो घरमा?
यतिका महिना मैले गरिहालेँ, अब हजुरकै पालो त हो नि।
म चाहिँ यो घरको छोरी होइन र? मलाई चाहिँ कसले माया गर्छ? सबैजना ड्याडी पनि तपाईँलाई, मम्मी पनि तपाईँलाई, दाई पनि तपाईँलाई, मेरो बारेमा चाहिँ कसलाई मतलब छ यो घरमा? यो घरको त छोरी हो कि नोकर हो बुझ्नै सकिनँ मैले त।
हजुर पनि एक दिन बुहारी त पक्कै हुनुहुन्छ होला, मैले जस्तो अरूको घरमा गएर चाहिँ माया त पक्कै पाउनुहुन्छ होला। के भन्नुभएको अहिले यस्तो मलाई मात्रै?
अर्काको घरमा गएपछि माया पाइन्छ त भन्नुभयो भाउजूले। ओ हिरो, मलाई कहिले बनाउने तिम्रो घरको बुहारी? यसपालि दसैँमा मामा घर जाँदा के लाएर जाने होला? यो लगाउँ कि यसको कोठा लगाउँ कि कुन लगाउँ होला त यसपालि मामा घर जाँदा? के लगाउँ होला यसपालि मामा घर जाँदा? यो लगाउँ कि यो टी सर्ट लगाएर पो जाऊँ कि के लगाउनु होला?
ओहो नानी, के हो बडो चुरोफुरी छ त।
ए के को चुरीफुरी हुनु नि भाउजू, केही यहाँ कपडाहरू राम्रो रहेनछ। अब दसैँमा मामा घर जानुपर्ने, अब नयाँ कपडा किनेर मामा घर जानुपर्ने भयो नि। ए कस्तो हो कि कपडाहरू पनि केही राम्रो छैन।
ए त्यसो पो, आफ्नो मात्र चिन्ता गर्ने, भाउजूको पनि कहिले कहिले त चिन्ता गरे नि हुन्छ नि। कपडा चाहिँदैन मलाई चाहिँ।
ए मलाई अरूको के मतलब हो र, बरु म अनलाइनमा सपिङ गर्छु लुगाहरू, अब हेर्नु पर्यो कस्तो कस्तो राम्रो लुगाहरू देखिरहेको थियो अनलाइनतिर।
ए त्यसो भए म पनि अनलाइन सपिङ गर्छु। अब मेरो मोबाइल कता छ? ल भेटेँ, अब मैले पनि यसैमा अर्डर गर्नु पर्ला नि।
ए मैले जे गरेँ त्यही गर्नुपर्ने, कति न।
पेवा हो र मैले गर्नु नहुने?
म पसलमा किन्न जान्छु भन्दा पनि पसलमै जाने रे, मैले यहाँ मोबाइल निकालेर अनलाइनमा हेर्न लाग्दा पनि हजुर पनि अनलाइनमा हेर्ने रे। होइन, मैले जे गरेँ हजुरलाई त्यही गर्नुपर्छ हो।
केही नि हुँदैन नानी, यो हजुरको पसल होइन नि त, अनलाइन पो हो त, तपाईँको पेवा पनि होइन। जे गर्नु मन लाग्छ मै गर्छु नि।
कस्तो रिस उठ्दो हो के मामु।
होइन के भएको, यति ठुलो भए पनि कति मामु मामु, कति मामुको पुच्छर लागिरहनु पर्ने हो। ए अलिकति केही भन्दाखेरि नि मामु मामु भन्नुपर्छ, जतिखेर मामु मामु। मलाई यो घरमा कहिले पनि कसैले पनि राम्रो गर्ने भएन, जहिले पनि हेपेको हेपेकै गर्ने भए। अब म यो घरमा बस्दिनँ, म आफ्नो सामान लिन्छु अनि जान्छु। गएँ म।
मलाई के मतलब त नि, कहिले नआए नि हुन्छ। कति न।
किन मम्मी सधैँ मसँग यसरी रिसाउनुहुन्छ? बिग्रियो। होइन मम्मी, मैले त्यस्तो सोचेकै छैन।
एकचोटि भन त। लाज शरम छैन, काम गर्न जागर चल्दैन अनि मलाई दोष लाउँछ त्यत्तिकै, काहीँ नभए कि नखर मौली। लाज शरम छैन।
आएन, लाज शरम छैन? ल
हे यो भाउजू र मम्मी कति झगडा गरेर जान्छु म साथीकोमा खाना साना खान्न। यहाँ खान्न सान्न।
नत्र के सोचिस् त?
रेडी है।
नत्र कसको कुरा सुनिस् भनिस् त?
हरेक
हरेक कुरालाई उल्टो सोच्नु हुँदैन कि, हरेक कुरालाई उल्टो सोच्नु हुन्छ मम्मी, त्यस्तो केही होइन क्या।
कुरालाई उल्टो सोच्नुहुन्छ मम्मी, त्यस्तो केही पनि होइन क्या भनेर भन है त।
दुनियाँको कुरा सुने भएन, दुनियाँको कुरा सुनेर गाली गर्न आएको, दुनियाँको कुरा सुनेर गाली गरेको बुझिस्?
होइन जति माया गरे नि नहुने। होइन जति माया गरे पनि
कुरा लुकाउनु पर्दैन। मम्मीसँग झगडा गरेर अहिलेसम्म खाना पका नपका।
ए हजुर पनि कुनै दिन त अरूको घरमा गएर भयो, हजुर पनि एक दिन अरूको घरमा बुहारी भएर गइहाल्नुहुन्छ। मैले पनि त यस्तै माया। हजुर पनि एक दिन अरूको घर हजुर पनि अरूको घरमा गएर फेरि हजुर पनि एक दिन बिहा गरेर अर्को।
Peace.